मने पत्रकार साथीहरू सबैलाई मने अभिवादन छ। हाम्रो नहान तथा गौरव खाली पार्टी इतिहासमै मने आज गम्भीर मोडमा आइपुगेको छ। गत वैशाख 21 गते यहाँहरूलाई थाहा छ, सरकार छोडेर तातो पानीले नुहाउने निर्णय सुनाएका हामीलाई प्रधानमन्त्री ओलीजीले भद्र सहमतिको गोलीद्वारा चिसै पानीले नुहाउन बाध्य गराएको मने सर्वविदितै छ। अब यही सरकारले मने बजेट उडाएपछि सत्ताको जेट उडाउने जिम्मा हामीलाई दिने मने तीन बुँदे मने एउटा भद्र सहमति थियो र त्यसलाई अहिले लोपा खुवाउँदै ओलीजीले बोली फेर्नु भएको छ र मने हामी यो निचोडमा पुगेका छौँ कि यी कुमाई घुमाई घुमाई खान पल्केका ढाँट रहेछन् भन्ने बुझेर हामीले मने आज सरकार छोड्ने आँट गरेका हौँ। अब मने निश्चित रूपमा जनता कन्भिन्स हुने गरी मने माओवादीले किन सरकार छोड्यो त भन्ने खास कारण मने छैन, तर खासखुस कारण चाहिँ के हो त भन्दाखेरि राजनीतिमा लागेपछि सत्ता चाहिन्छ, सत्ता भएन छोड्नु पर्यो। मने विकास निर्माणको कारणले मने सरकार छोड्न आँट्या हो भनौँ भने अब जनताहरू देखिहाल्नुभयो मने ओलीजीको सपनामै लट्ठ छन्। अब राष्ट्रियता जोगाउन असफल भएकोले मने सरकार छोड्नु परेको भनौँ भन्दा पनि नेपालको इतिहासमा भारतसँग मने आँखा जोदाएर ठाडै बोल्न सक्ने मान्छे ओलीजीभन्दा अर्को नदेखिएको निश्चित रूपमा पक्का हो। त्यसैले मने अहिलेलाई के कारण त भन्दाखेरि तपाईहरुले विविध कारण लेखिदिनु भयो भने हामीलाई सबभन्दा सजिलो हुन्छ भन्ने हाम्रो ठम्याइ हो। अब अर्को कुरा, सरकार बनाउन मने काङ्ग्रेसले आश्वासन त दिया छ, तर उसको विगतलाई हेर्ने हो भने पनि एमाले जतिको पनि विश्वास मलाई छैन। अब थाहा छ यो देशमा देउबाजी आए पनि म नै आए पनि अब यो मुलुकमा आमूल परिवर्तन हुन्छ भन्ने मने विश्वास छैन। र जहाँसम्म देउबाजीको कुरो छ, मने 3-4 महिनासम्म त उहाँले हामीलाई पक्कै पनि सत्ताको चारो त हाल्नुहुन्छ, तर पहिलाको सङ्कटकाल सम्झिने हो भने कुनै दिन त्यो हालेको चारोको मौका छोपेर मने उहाँले हामीलाई डोकाले फेरि छोप्नुहुन्छ भन्ने हामीले अहिले पनि मने आङ्कलन गरिरहेका छौँ। तर पनि हामी मने सरकार छाड्नै पर्ने अवस्थामा पुग्नै परेको छ, किनकि मने इतिहासकै क्रान्तिकारी गोल चक्करमा मने अहिले हाम्रो पार्टी फँसेको हाम्रो ठम्याइ हो। प्रिय पत्रकार साथीहरू, अब सरकार बनाउन त मने आफ्नै नेतृत्वमा भन्दा तपाईहरुलाई थाहा छ, हामीलाई पनि थाहा छ, देशी विदेशी प्रतिक्रियावादीहरूले मने टिक्न दिँदैनन्। अब प्रतिपक्षमा बसौँ न त भन्दा संविधानको हत्या गरिदेलान् मने आफैले बनाएको संविधान भन्ने खतरा पनि साथै छ। अब ओलीजीलाई नै मने घिच्न दिउँ न त भन्दा पनि अब सरकार छोड भनेर कार्यकर्ताको दबाब झेल्न मने मलाई कति गाह्रो परेको छ तपाईँ कल्पना पनि गर्न सक्नुहुन्न। अब सरकार छाडौँ मने यही सरकारलाई सहमति आकार दिन जनताको दबाब पनि छ, अर्कोतिर चुप लाएर बसौँ न त आज जे हुन्छ हुन्छ भन्दा पनि एउटा जाबो निर्णय लिन नसक्ने हजुर कस्तो भनेर मने परिवारभित्रैबाट मने विभिन्न खालका किचकिच र आरोप आएको स्थिति पनि हो। अब यिनै गोल चक्करहरूका बीचमा हामीले आज सरकार छोड्ने निर्णयमा पुगेका छौँ भन्ने कुरा तपाईहरूले मने आफ्नो मिडियाबाट बताइदिनु होला। अन्त्यमा भन्छन् नि, ओइलाउनु भन्दा मौलाउनु निको, मने मर्नु भन्दा बौलाउनु निको। यही सिद्धान्तका आधारमा मने सके मेरै नेतृत्वमा सरकार बनाउने, नसके मने राष्ट्रिय सहमतिका नाममा मने तिनै शेरबहादुरलाई सत्ता सुम्पिने। अब शेरबहादुरले अन्तर्राष्ट्रिय सहमतिका नाममा फेरि भारतलाई गुहार्लान्। भारतले मने राष्ट्रिय सहमतिका नाममा राजतन्त्र मने पुनर्स्थापित गर्ने कोसिस गर्ला। अब यी दुनियाँ गोलचक्कर त छँदैछन्, तर मैले भनेको हुँदैन खालि सबैले मेरा गोरुको 12 टक्का भन्ने हो भने यो लोड सबै मैले मात्रै लिनुपर्छ भन्ने छैन। त्यसैले जेसुकै होस्, म त के निर्णयमा पुगेँ भने निश्चित रूपमा सके छोराले दोस्रो पटक प्रधानमन्त्री खान्छ, नसके मेरा बाउको के जान्छ। क्रान्तिकारी अभिवादन सहित तपाईँहरू सबैलाई मेरो धन्यवाद छ। लाल सलाम।